च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। मंगलबारका दिन गर्नै नहुने विभिन्न कामहरूका बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाई कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सल्लाह र सुझावप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाई पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, मंगलबारको दिन मंगल ग्रहको प्रभाव बलियो पर्ने गर्छ। मंगल ग्रहलाई ग्रह मध्येकै सबैभन्दा क्रूर अनि रक्तपातको ग्रह मानिन्छ। मंगल ग्रहको रातो रङ मृत्यु वा रगतसँग सम्बन्धित हुने गर्छ। मंगल ग्रहलाई शरीरमा रक्त सञ्चार गराउने धमनीसँग सम्बन्धित मानिन्छ। मानिसको शरीरमा हुने रातो पदार्थ मंगल ग्रहसँग सम्बन्धित हुन्छ। कालपुरुष सिद्धान्त अनुसार प्राणीको हात र रक्त सम्बन्धी वस्तु मंगल ग्रहसँग सम्बन्धित मानिन्छ। आउनुहोस् चर्चा गरौँ मंगलबारका दिन के कस्ता कार्य गर्न शास्त्रमा वर्जित मानिन्छ अथवा के कस्ता कामहरू मंगलबारका दिन भुलेर पनि गर्नु हुँदैन त। दर्शकवृन्द, मंगलबारको दिन कसैसँग पनि वाद विवाद अनि झगडा गर्नु हुँदैन। यस दिन झगडा वा वाद विवाद गर्दा आफ्नै बेइज्जत हुने खतरा हुन्छ। त्यस्तै मंगलबारको दिन कसैसँग झुटो बोल्नु हुँदैन, जसले आफैलाई हानि निम्त्याउने गर्छ। बरु मंगलबारको दिन कसैसँग धेरै नबोल्नु नै उत्तम मानिन्छ। त्यस्तै मंगलबारको दिन कहिल्यै पनि मदिरा सेवन गर्नु हुँदैन। यस दिन मदिरा सेवन गर्ने व्यक्तिको क्रोध वृद्धि हुने र अपराधिक मानसिकता बढाउने गर्छ। त्यस्तै मंगलबारको दिन सम्भव भएसम्म मासुको पनि सेवन गर्नु हुँदैन। यस दिन मासु सेवन गर्दा कुटुम्बको क्षय हुने सङ्केत गर्छ। त्यस्तै मंगलबारको दिन माछा खानु हुँदैन। मंगलबारको दिन माछा सेवन गर्दा आर्थिक नोक्सानी पुर्याउने गर्छ। मंगलबारको दिन कुखुरा वा अन्य कुनै पनि पन्छीको हत्या गर्नु हुँदैन। यस दिन पन्छीको हत्या गर्दा हत्या गर्ने व्यक्तिको बुद्धि भ्रष्ट हुँदै जान्छ। त्यस्तै मंगलबार पशु बलि दिनु हुँदैन। यस दिन पशु बलि दिएमा सन्तानमा नकारात्मक प्रभाव पर्ने गर्छ। त्यस्तै मंगलबारको दिन धारिलो वस्तु जस्तै चक्कु, छुरी, कैँची खरिद गर्नु हुँदैन। मंगलबारको दिन भुलेर पनि आमासँग ठुलो स्वरमा कुरा गर्ने वा बहस गर्ने गर्नु हुँदैन। दर्शकवृन्द, सम्भव भएसम्म मंगलबारको दिन तपाई आफू पनि यी र यस्ता कुराहरूमा विशेष ध्यान दिन सके धेरै प्रकारका लाभ दिलाउने गर्छ। त्यस्तै मंगलबारको दिन भुलेर पनि कपाल वा दारी तथा शरीरका कुनै पनि रौँ काट्नु हुँदैन। शरीरका रौँहरू मंगलबारका दिन काट्नाले तपाईको स्वास्थ्यमा समस्या आउने भय हुन्छ। त्यस्तै मंगलबारको दिन नङ काट्नु हुँदैन। मंगलबारको दिन नङ काट्दा शरीरमा रोग व्यथाको भय हुने गर्छ। त्यस्तै मंगलबारको दिन सकेसम्म पैसाको कारोबार गर्नु शुभ मानिँदैन। यसरी मंगलबारको दिन धन दौलत अनि पैसाको कारोबार गर्दा धन हानि हुने सम्भावना रहन्छ। त्यस्तै मंगलबार सकेसम्म घरमा हवन गर्नु हुँदैन अनि हवन गर्ने कुनै पनि सामग्री किन्नु हुँदैन। त्यस्तै मंगलबारका दिन सौन्दर्य सामग्री खरिद गर्नु शुभ मानिँदैन। यसरी मंगलबारका दिन सौन्दर्य सामग्री खरिद गर्दा तपाईको वैवाहिक सम्बन्धमा दरार आउन सक्छ। त्यस्तै मंगलबारका दिन सकेसम्म दुधबाट बनेका कुनै पनि परिकार किन्न, सेवन गर्न वा अरू कसैलाई दान गर्नु अशुभ मानिन्छ, तर भगवानलाई चढाउन भने शुभ मानिन्छ। त्यस्तै मंगलबारको दिन कालो रङको कपडा धारणा गर्नु शुभ मानिँदैन। सम्भव भएसम्म मंगलबारको दिन रातो रङको कपडा लगाउनु धेरै उत्तम हुने गर्छ। त्यस्तै मंगलबारको दिन फलाम अनि फलामबाट बनेका कुनै पनि सामान खरिद गर्नु हुँदैन, यसलाई अशुभ मानिन्छ। दर्शकवृन्द, सुन्दा सामान्य लागे पनि जीवनमा दीर्घकालीन प्रभाव पार्ने यी र यस्ता कुराहरूमा मंगलबारको एक दिन तपाई पनि विशेष सावधानी अपनाउनुहोला।
दर्शकवृन्द, यी त भए मंगलबारको दिन गर्नै नहुने कामहरू। आउनुहोस् चर्चा गरौँ के कस्तो कर्म मंगलबार गर्दा शुभफल प्राप्त हुने गर्छ त। मंगलबारको दिन भगवान गणेशको पूजा गर्नाले जीवनमा सुख, शान्ति र समृद्धि छाउने विश्वास गरिन्छ। धन तथा वैभवको हिसाबमा मंगलबार शुभ मानिन्छ। मंगलबार व्रत बसेर पूजा र आराधना गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। सुख, शान्ति र समृद्धिका लागि शुद्ध मनले मंगलबारका दिन भगवान श्री गणेशको पूजा गर्दा घर परिवारमा सुख शान्ति छाउने विश्वास गरिन्छ। मंगलबार व्रत बस्ने वा दान गर्ने व्यक्तिले गुलियो परिकार सेवन गर्नु हुँदैन। मंगलबारको दिन मंगल ग्रहको बलियो र दरिलो प्रभाव पर्ने गर्छ। दर्शकवृन्द, मंगलबार हनुमानजीको जन्मदिन हो। तसर्थ मंगलबारको दिन हनुमानजीको विशेष पूजा र अर्चना गरे तपाईलाई सर्वश्रेष्ठ फल प्राप्ति हुने गर्छ। हनुमानजीलाई प्रसन्न पार्न सकेको खण्डमा त्यस्ता व्यक्तिले सोचेको कार्य सिद्धिको योग बन्ने गर्छ। भगवान श्रीरामका परम भक्त हनुमानजीको पूजामा भने केही विशेष कुरामा ध्यान दिनुपर्ने हुन्छ। मंगलबारको दिन हनुमानजीको पूजा पाठ गर्ने व्यक्तिलाई सफलता र सौभाग्य मिल्नुका साथै मांगलिक दोष तथा क्रोध नियन्त्रण जस्ता दुष्प्रभावबाट मुक्ति मिल्नेछ। सबै मनोकांक्षा पूरा हुनेछ। हनुमानजीलाई प्रसन्न पार्न हनुमान चालिसाको पाठ वा सुन्दरकाण्डको पाठ गर्नु अत्यन्त उत्तम हुनेछ। बिहान हनुमानजीको प्रसादको रूपमा नरिवल वा लड्डु चढाउनुपर्छ। हनुमानजीको पूजा गर्ने व्यक्तिले ब्रह्मचर्यको पालना गर्न नितान्त आवश्यक हुन्छ। यस्ता व्यक्ति आफैमा सफा सुग्घर रहनुका साथै फोहोरी कुराबाट टाढा रहनुपर्छ। शरीर तथा मनलाई सधैँ शुद्ध राख्नुपर्छ। पूजामा रातो वा पहेँलो रङको फूल विशेष रूपमा चढाउनुपर्छ। फूलमा कमल, गुलाब आदिको विशेष महत्त्व रहन्छ। यसरी हनुमानजीको व्रत बस्ने व्यक्तिले दुवै छाक नुनको सेवन गर्नु हुँदैन। मंगलबार घरमा हनुमानजीको पूजा छ भने घर पूर्णतया शुद्ध राख्नुपर्छ। जुठो र फोहोर हुनु हुँदैन। दर्शकवृन्द, शास्त्रमा वर्णन गरिएअनुसार मंगलबारका दिन के कस्ता कार्य सम्भव भएसम्म गर्नु हुँदैन अनि के कस्ता काम गर्दा जीवनमा तपाईलाई सुख, शान्ति र समृद्धि प्राप्त भई मनोकांक्षा पूरा हुने गर्दो रहेछ त भन्ने कुराहरूको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। आफूले सोचेका र आँटेका आफ्ना मनोकांक्षा प्राप्तिका लागि मंगलबार गर्नै नहुने यस्ता शास्त्रीय टिप्सहरू साथीसँगी, नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ। दर्शकवृन्द, मंगलबारको दिन कसैसँग पनि वाद विवाद अनि झगडा गर्नु हुँदैन। यस दिन झगडा वा वाद विवाद गर्दा आफ्नै बेइज्जत हुने खतरा हुन्छ। त्यस्तै मंगलबारको दिन कसैसँग झुटो बोल्नु हुँदैन, जसले आफैलाई हानि निम्त्याउने गर्छ। बरु मंगलबारको दिन कसैसँग धेरै नबोल्नु नै उत्तम मानिन्छ। त्यस्तै मंगलबारको दिन कहिल्यै पनि मदिरा सेवन गर्नु हुँदैन। यस दिन मदिरा सेवन गर्ने व्यक्तिको क्रोध वृद्धि हुने र अपराधिक मानसिकता बढाउने गर्छ। त्यस्तै मंगलबारको दिन सम्भव भएसम्म मासुको पनि सेवन गर्नु हुँदैन। यस दिन मासु सेवन गर्दा कुटुम्बको क्षय हुने सङ्केत गर्छ। त्यस्तै मंगलबारको दिन माछा खानु हुँदैन। मंगलबारको दिन माछा सेवन गर्दा आर्थिक नोक्सानी पुर्याउने गर्छ। मंगलबारको दिन कुखुरा वा अन्य कुनै पनि पन्छीको हत्या गर्नु हुँदैन। यस दिन पन्छीको हत्या गर्दा हत्या गर्ने व्यक्तिको बुद्धि भ्रष्ट हुँदै जान्छ। त्यस्तै मंगलबार पशु बलि दिनु हुँदैन। यस दिन पशु बलि दिएमा सन्तानमा नकारात्मक प्रभाव पर्ने गर्छ। त्यस्तै मंगलबारको दिन धारिलो वस्तु जस्तै चक्कु, छुरी, कैँची खरिद गर्नु हुँदैन। मंगलबारको दिन भुलेर पनि आमासँग ठुलो स्वरमा कुरा गर्ने वा बहस गर्ने गर्नु हुँदैन। दर्शकवृन्द, सम्भव भएसम्म मंगलबारको दिन तपाई आफू पनि यी र यस्ता कुराहरूमा विशेष ध्यान दिन सके धेरै प्रकारका लाभ दिलाउने गर्छ। त्यस्तै मंगलबारको दिन भुलेर पनि कपाल वा दारी तथा शरीरका कुनै पनि रौँ काट्नु हुँदैन। शरीरका रौँहरू मंगलबारका दिन काट्नाले तपाईको स्वास्थ्यमा समस्या आउने भय हुन्छ। त्यस्तै मंगलबारको दिन नङ काट्नु हुँदैन। मंगलबारको दिन नङ काट्दा शरीरमा रोग व्यथाको भय हुने गर्छ।